आज हेर्नु शिक्षक आन्दोलनमा बजाएछ नि त शिक्षकहरूलाई पनि।
त दुइटै कर्मचारी हुन् नि त होइन, दुइटै कर्मचारी एउटा पक्षले अर्को पक्षलाई बजाएछन् हेर्नु। आफूले
अब प्राइभेटको भर्ना कोटा पुग्यो, अनिखेरि यता शिक्षकलाई पनि लौखा लौरी भनेर दियो भन्छ।
वातावरण त्यस्तै बनिरहेछ त, त्यस्तै लाग्छ म त।
भएकै यही हो,
अब मेरै बच्चाहरू छन् के छुट्टी मनाएर बसिरहेछन् यार भएको कुरा। गरिब देश होइन, यहाँका जनता धनी छन् होइन, देश चाहिँ गरिब भयो भनिन्छ नि। देशलाई जसले पनि लुट्ने भयो कि, देश भनेको को थाहै छैन कि यहाँ खास को हो देश भने सबै लुट्ने।
पाएसम्म सबै लुट्ने। शिक्षकले ढुङ्गा हान्न सिकाउनुको साटो हर्क साम्पाङले जस्तै ढुङ्गा बोक्न सिकाएको भए आजको यो दिन फेरि ढुङ्गा हान्न पर्ने दिन आउँदैन थियो।
ए बा हामी कहाँ छौँ जस्तो पनि लाग्यो है। थोरै थोरै पैसामा सबै बिक्दै गयो जस्तो लाग्छ कि। एउटा मास्टर भएको नाताले, एउटा पुलिस भएको नाताले सर्वसाधारणलाई हप्काएको छ
प्रहरीले नै त्यहाँ लाठीचार्ज गर्नु पर्यो, एउटाको आँखामा पुग्नु लाग्यो, बिचरा प्रहरीले काँधमा बोकेर हस्पिटल दौडायो।
गर्नुपर्ने।
हेर्नुहोस् त त्यो प्रहरीको जागिर हेर्नुहोस् त।
त्यही त,
अनि त्यही प्रहरीलाई चाहिँ दुश्मन सोध्छन् कि मान्छेहरू नि।
एक कक्षादेखि नै होइन जापानिज भाषा होइन विदेशी भाषाहरू पढाइँदै हुन्छ कि, किनभने रोजगार यहाँ रहेन रहेछ, केही पनि सिर्जनै नहुने रहेछ। तल्लो तहकोलाई लडाएर माथिल्लो तहकोले फाइदा लिइरह्यो नि त जहिले पनि, त्यही भयो नि त होइन। र शिक्षक शिक्षिकाहरूको जुन आन्दोलन छ यसले त तपाईँको वास्तवमा यो जुन किसिमले चाहिँ पछिल्लो समयमा सरकारी स्कुलहरूको एउटा ऊ बढेको थियो, क्रेज बढेको थियो, यसले त अहिले त ह्याम्पर गरिरहेको छ। हाम्रै बच्चाहरू स्कुल जान पाएको छैन। पछिल्लो समयमा धिप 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 गरेर सरकार त अलिअलि चल्दैछ होइन। अब हुन त अब त्यही गठबन्धनकै मन्त्रीहरूले पनि चाहिँ अब अहिले बर्खास्ती के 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 कारणले काण्डहरू थुप्रै थुप्रै काण्डहरू आइरहेछन्। ओली सरकार अलि ढलपल गर्दै आइरहेको हो होइन। अब यो कहिले बत्ती निप्छ भन्ने कुरा हो। बत्ती निप्नुभन्दा अगाडि एउटा ऊ त भइहाल्छ। अहिले पछिल्लो समयमा त काण्डै काण्ड आइसक्यो।
गुरु अम्बिका ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गुरुदेव यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार सबैलाई, प्रणाम, नमन, एकदम ठिक छ हजुर।
आराम हुनुहुन्छ गुरु? हराउनु भयो त गुरु, बेला बेलामा हराउनुहुन्छ। अस्ति आश्रम गएको थिएँ तपाईँको आश्रममा पनि भेटिनँ।
ए होइन, अहिले म अलिकति घर आएपछि कुरोले बिजी भएर हो खास के
धेरै धेरै दिन धेरै दिन तपाईँको आश्रम बन्द रह्यो नि गुरु।
है। होइन बन्द त होइन, अलिक टाइम नमिल्यो होला त्यो।
र
फेरि अहिले अलिकति नयाँ काम गर्ने सोच आउँछ खै के हो है।
यो उमेरमा पनि है।
होइन उमेर पनि खै अब अहिले 58 भयो हुन त होइन अस्ति उसबाट, तर जोस चाहिँ त्यस्तो लाग्दैन, काम गर्नुपर्छ जस्तो लाग्छ।
मलाई नै अघि दाइले फोन गर्दै हुनुहुन्थ्यो कि बेला बेला त मलाई पनि नयाँ काम गरौँ कि जस्तो लाग्छ क्या, देशै छोडेर जाउँ कि जस्तो।
होइन त्यो त अब रिजल्ट देखिने कुरा हो होइन, किनभने तपाईँको पछिल्लो समयको त एउटा एकदमै अवस्था भयावह नै छ नि त। यहाँ मान्छेहरूले कसरी गुजारा, वैदेशिक रोजगारभन्दा अरू त कसरी गुजारा चल्ला र जस्तो भइसक्यो त भान्सा भान्सामा होइन र।
अस्ति न बिपीले के भन्थ्यो अरे भने एउटा सानो घर होस् होइन, घरको छेउमा गोठ होस्, अनिखेरि त्यो गोठमा एउटा दुहुनो गाई होस्, सबै नेपालीको यस्तै होस् भनेर उहाँले भन्नुहुन्थ्यो अरे।
गाई होस् होस् भन्नु हो,
अहिले एउटा घर होस् होइन, घर नभए पनि अर्काको एउटा भाडाको कोठा होस्, त्यो
कोठा होस् र एउटा वैदेशिक रोजगारमा गएको
परिवारको एउटा सदस्य होस्।
परिवारको एउटा सदस्य चाहिँ बाजा होस्, त्यस्तो खालको चाहिँ। त्यही त अब यो परिस्थितिले निम्ति आएको। अब यो खै कस्तो होइन, अब यो पछिल्लो समयमा एउटा गणतन्त्रबाट धेरै आश गरिएको थियो नि त होइन, धेरै कुराहरूको आश गरिएको थियो पहिला, हामीले नि गरे हो त्योमा, हामीले पनि झुट बोल्नै हुँदैन कि, किनभने अब हुन त अब देशको परिस्थिति नै त्यस्तै हो कि अब विदेशीहरूको हस्तक्षेप, ठाडो हस्तक्षेप यस्तो भएको हो कि हाम्रै नेताजीहरू नालायक भएर हो कि होइन के हो। हुन चाहिँ अवस्था चाहिँ वास्तवमा हामी किन यो अवस्थातिर आयौँ जस्तो हामीलाई नै पछुतो लाग्ने गरी भइदियो कि अवस्था ठ्याक्कै परिवर्तन भइदियो कि
त्यही त, तपाईँहरूले ढुङ्गा हानेर देश बिगार्नु भयो नि
त्यस्तै लाग्छ, त्यस्तै लाग्छ क्या।
होइन?
त्यतिखेर त जोस के असाध्यै फेरि जोस होइन।
जोस है।
अब
46 सालमा त तपाईँहरू हुर्किसक्नु भएको थिएन होला।
कहाँ नहुर्किनु तपाईँको त्यो हल, त्यो के अरे विश्वज्योति हल होइन, जय नेपाल त्यो हल, त्यहाँतिरका चाहिँ त्यो पुलिसका बिट, त्यो आन्दोलन त आन्दोलन थियो नि त्यतिखेरको आन्दोलन त कहाँ त्यो
त्यो त हलले फ्रीमा टिकट नदिए भएर हल फुटाउनु गयो होला नि रिसमा।
होइन?
होइन, त्यस्तो त होइन, तर पनि त्यतिखेर होइन, त्यतिखेर कोही एउटा पुलिस के हुनुहुन्थ्यो हिरो होइन, उहाँले चाहिँ खेल्नु भएको फिल्म एउटा के चलाएको थियो विश्वज्योतिमा, त्यही कुरोमा चाहिँ अलिकति विवाद भएर चाहिँ त्यो भएको थियो होइन, आगो लाउने भन्ने कुरोहरू आएको थियो होइन।
प्रायः त्यस्तो हुन्छ नि त आन्दोलनमा होइन?
जे होस् त्यतिखेर चाहिँ एउटा गजबको एउटा जोस पनि आउँथ्यो होइन, माहौल साथीहरूसँग सेट पनि हुन्थ्यो
अहिले अब राजावादीहरूलाई जोस आएको जस्तै त हो नि,
होइन। राजावादीहरू त विकल्प हो नि त, राजावादीहरूलाई जोस आएको भन्दा पनि
त्यति बेलाको विकल्प त्यही थियो, अनि अब अहिलेको विकल्प यो होला नि त।
होइन, त्यस्तो होइन। राजावादी राजा भनेको चाहिँ यिनीहरूले सधैँ गणतन्त्रले सधैँ विकल्पमा राखेको थियो कि राजालाई या त स्थापित गर भने हामीले अहिले पनि हामीलाई पनि उनीहरूलाई राजावादी के भन्लान् भन्नलाई होइन, हामी पनि गणतन्त्रवादी भएरै गणतन्त्रै आएको हो साँच्चै होइन। तर अहिले पछिल्लो समयमा चाहिँ एउटा राजावादी राजाको इस्यु चाहिँ यिनीहरूले तरिकाबद्ध भएन कि अहिले को राजा के राजा भनेर हुँदैन नि, उनीहरू खुल्ला हिँड्न नसक्ने बाहिर रोडमा होइन, हिँडेका एउटा के अरे राजा अनि त्यहाँबाट कोही चाहिँ राष्ट्रिय झन्डा लिएर हिँड्नेलाई चाहिँ समातेर लगेर थुन्ने, यस्तो पनि राष्ट्रियता हुन्छ भने कि त्यो हो नि त।
अब राष्ट्रियताको पनि अब परिभाषा अलिक बृहतै होला। अब हामी के भन्छ भुइँ मान्छेले त्यसको परिभाषा गरेर मिल्दैन। आज हेर्नु शिक्षक आन्दोलनमा बजाएछ नि त शिक्षकहरूलाई पनि,
अब हेर्नु त, अब यो एउटा कर्म त दुइटै कर्मचारी हो नि त होइन, दुइटै कर्मचारी एउटा पक्षले अर्को पक्षलाई बजाएछन् हेर्नु,
बिचरा शिक्षकहरू सब घाइते, शिक्षकहरू पनि खै ढुङ्गा हान्न चाहिँ शिक्षकहरू, यो शिक्षक अघि एउटाले स्ट्याटस लेखाएर मैले देखेँ क्या, शिक्षकले ढुङ्गा हान्न सिकाउनुको साटो हर्क साम्पाङले जस्तै ढुङ्गा बोक्न सिकाएको भए आजको यो दिन फेरि ढुङ्गा हान्न पर्ने दिन आउँदैन थियो भनेर लेख्नु भएको छ कि।
सिकाएकै
तपाईँलाई कति सहमत हुन्छ यसमा?
होइन। यो त हामीले वास्तवमा यो तल्लो तह एउटा निराशा छ नि, निराशा चाहिँ वास्तवमा तपाईँले भनेको कुरा एकदम सही हो कि जायज कुरा हो कि यो कुरा।
तपाईँहरूलाई नि ढुङ्गै हान्न सिकाए होइन?
किनभने जुन एउटा शिक्षकले एउटा कस्तो भने अहिले भनौँ न तपाईँ हाम्रो
अनि विद्रोहको माध्यम एउटा शान्तिपूर्ण माध्यम पनि हुन्छ, सडक हुन्छ र अर्को ब्यालेट हुन्छ क्या।
ब्यालेट हुन्छ
ब्यालेट मार्फत पनि हामी विद्रोह गर्न सक्छौँ, हामीले चेतनाको बिगुल फुक्न सक्छौँ भनेर ढुङ्गा बोक्ने क्रान्ति चाहिँ शिक्षकहरूले सिकाइदिएको भए नि यो देश आज रितिँदैन थियो नि सर। हेर्नुहोस् त, 12 कक्षा पास गर्न पाएको छैन कुनै व्यक्ति यो देशमा बस्न मन गर्छ?
हो नि,
त्यो केही सिपै लागेन उसको, भिजै लागेन र बाबुआमाले पठाउनको लागि पैसै दिएनन् भने मात्रै ऊ बाध्य भएर यो देशमा बस्न चाहने, नत्र पास आउट भएका अधिकांश मानिसहरू
होइन यस्तो छ। यो हुन त अब नेपालमा चाहिँ कस्तो भने बरु सिधै भाषा सिकाइदिए हुन्छ कि देश देशको नि होइन, कोरियन भाषा होइन एक कक्षादेखि नै होइन, जापानिज भाषा होइन, विदेशी भाषाहरू पढाइदिए हुन्छ कि, किनभने रोजगार यहाँ रहेन रहेछ, केही पनि सिर्जनै नहुने रहेछ होइन, कोरियन जापानिज होइन, अब यो इङ्ग्लिस त पढेकै छन् होइन, अनि हालेकै छन् बोर्डिङहरूले।
कोरियन, जापानिज होइन, इङ्ग्लिस त पढिहाल्छन्।
यो वास्तवमा टेक्निकल कुरामा हाम्रो विश्वासै कहिले पनि बनेन क्या। यत्रो जलविद्युतको खानी के अरे नेपाल, जलस्रोतको खानी नेपाल भनिन्छ होइन, प्रकृतिको धनी नेपाल भनिन्छ, तन्त्रभूमि नेपाल भनिन्छ होइन, धार्मिक स्थल नेपाल भनिन्छ, विश्वको सर्वोच्च सगरमाथा भएको देश भनिन्छ होइन, पर्यटकको त्यस्तिकै चाहिँ ऊहरू छ। यो कुराहरूमा चाहिँ एउटा कस्तो भने यो जहिले पनि के भयो भन्नुहुन्छ भने थोरै थोरै पैसामा सबै बिक्दै गयो जस्तो लाग्छ कि होइन। उनीहरूले चाहिँ कस्तो भने एउटा मास्टर भएको नाताले, एउटा पुलिस भएको नाताले सर्वसाधारणलाई हप्काएको छ होइन। देख्नु भएन अस्ति म बिचरा एउटा युट्युबका कहिलेको भिडियो हुनु त मलाई थाहा छैन होइन, दुई चारजना ट्राफिक भएर एउटा त्यो के हो के गल्ती गरेको पनि भन्ने गरी कुटिरहेको थिएँ। ए बा हामी कहाँ छौँ जस्तो पनि लाग्यो है।
होइन, यो नेपालमा पहिलादेखि नै के भने शक्तिकै पूजा हुँदो रहेछ होइन, अनि शक्तिशाली मान्छेले निर्दोमाथि जहिले पनि दमन गर्ने नै रहेछ क्या हर ठाउँमा।
जहिले पनि दमन गर्ने रहेछ।
अब प्रहरीमा पनि त तपाईँको हेर्नु न, अब त्यो प्रहरीको पनि जागिर, अघि म यसो हेरेँ एउटा फोटो, त्यो फोटो हेरेपछि त्यो बिचरा प्रहरीको अस्ति तपाईँको वीरगन्जमा हिन्दू मुस्लिमको दङ्गामा चाहिँ होइन प्रहरीको दाँतै फुस्किने गरी हिर्काएछन्, हेर्नुहोस् होइन।
ए बा हो हिर्काएछन्
अब प्रहरीले शान्ति सुरक्षा कायम गर्नको लागि होइन, भिड नियन्त्रणलाई लिनको लागि दुई चार लाठी बर्साउनै पर्छ होइन, अलिकति आक्रामक हुनै पर्ने हुन्छ।
हो,
उसले पनि त्यो फेरि रोजगारी गरेको के भने केवल एक थान स्वास्नी छोराछोरी पाल्नको लागि गरेको हो, अब उसकै दाँत फुस्किन्छ।
त्यही नै हो, त्यति हो। उसले उनीहरू ल एन्ड अर्डरमा चल्ने भयो
आज त कस्तो कस्तो अचम्मको दृश्य देख्यो भने बिचरा प्रहरीले नै त्यहाँ लाठीचार्ज गर्नु पर्यो, एउटाको आँखामा पुग्नु लाग्यो, बिचरा प्रहरीले काँधमा बोकेर हस्पिटल दौडायो।
गर्नुपर्ने,
हेर्नुहोस् त त्यो प्रहरीको जागिर हेर्नुहोस् त।
त्यही त
अनि त्यही प्रहरीलाई चाहिँ दुश्मन सोध्छन् कि मान्छेहरू नि,
होइन। यस्तो छ, यो कस्तो भयो भने
अनि त्यो प्रहरीले नै काँधमा बोकेर लग्यो क्या फेरि हेर्नु न। अब त्यो गृहमन्त्रीले त लाने होइन नि।
तल तल होइन, तल्लो तहकोलाई लडाएर माथिल्लो तहकोले फाइदा लिइरह्यो नि त जहिले पनि, त्यही भयो नि त होइन र। किनभने तपाईँको अहिले विभिन्न ऊहरूमा अहिले वास्तवमा शिक्षक शिक्षिकाहरूको जुन आन्दोलन छ यसले त तपाईँको वास्तवमा यो जुन किसिमले चाहिँ पछिल्लो समयमा सरकारी स्कुलहरूको एउटा ऊ बढेको थियो, क्रेज बढेको थियो, यसले त अहिले त ह्याम्पर गरिरहेको छ। हाम्रै बच्चाहरू स्कुल जान पाएको छैनन् भन्नु भने के भन्ने है?
सरकारी स्कुलमा हो यो त के भने नि सर होइन, सुरुमा सरकारलाई समर्थन गर्दै यो शिक्षकहरू आन्दोलनमा आए, अनि अब सरकारी भर्ना रोकियो, सबै प्राइभेटमा गए।
हो त, हजुर।
अब प्राइभेटमा स्कुल खुल्न थाल्यो अस्तिदेखि होइन, अब प्राइभेटको भर्ना कोटा पुग्यो, अनिखेरि यता शिक्षकलाई पनि लौ खा लौरी भनेर दियो भन्छन् क्या।
खुले
मैले बनाएन यहाँ के भन्छ के भएकै यही हो।
होइन होइन, यस्तो वातावरण त्यस्तै बनिरहेछ त, त्यस्तै लाग्छ म त। अब मेरै बच्चाहरू छन् कि के छुट्टी मनाएर बसिरहेछन् यार, भएको कुरा है।
ए स्कुल चलाएको छैन, सरकारी स्कुलमा पढ्छ नि तपाईँको बच्चा,
छैन छैन छैन, सरकारी स्कुलमा पढ्छ मेरो सानो नानी छ, पक्का एकदम चेक गर्नुभयो भने आउनु।
पक्का हो नि? म सरकारी शिक्षक भनेर चाहिँ टिकटक बनाउँदै उहाँ भाइरल भएको भरे प्राइभेटको शिक्षक परेछ। अनि
त्यो भएर होइन, सक्छ सरकारी पनि होला, प्राइभेटमा नि ट्युसन के अरे बढी गर्नुहुन्थ्यो होला नि त, ओभर टाइम होला, त्यो केही छैन।
होइन, प्राइभेट
होइन, यहाँ त कस्तो देखियो भने वास्तवमा सरकारप्रति सरकारलाई कमजोर बनाइयो कि भनिन्छ नि, नेपाल गरिब देश होइन, यहाँका जनता धनी छन् होइन, देश चाहिँ गरिब भयो भनिन्छ नि। देशलाई जसले पनि लुट्ने भयो कि, देश भनेको को हो थाहै छैन कि यहाँ खास को हो देश भने, सबै लुट्ने।
पाएसम्म सबै लुट्ने
अनि देशै कोही हो को हो थाहा छैन, सरकार पनि को हो थाहा छैन होइन। अब पछिल्लो समयमा धिपधिप धिपधिप गरेर सरकार त अलिअलि चल्दैछ होइन। अब हुन त अब त्यही गठबन्धनकै मन्त्रीहरूले पनि चाहिँ अब अहिले बर्खास्ती के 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 कारणले काण्डहरू थुप्रै थुप्रै काण्डहरू आइरहेछन्। अब प्रचण्डजीको चाहिँ कता शेरबहादुरजी ब्याङ्ककबाट फर्केपछि नयाँ समायोजनमा चाहिँ एउटा नयाँ सरकार गठन के अरे बन्ने रे भन्ने पनि हल्ला आइरहेछ बाहिर होइन।
होइन आएको। अब देउवाजी फर्की पनि सक्नुभयो, देउवा फर्के पछाडि यस्तो कुरा थाहा छैन भनेर भन्नुभयो उहाँले एयरपोर्टमै। अनि परराष्ट्र मन्त्री आर्जु राणाले चाहिँ यो मनोरञ्जनका लागि मात्रै हल्ला फैलाएका हुन् भन्नुभयो।
हजुर।
अनि आज चाहिँ तपाईँको बालुवाटारमा लामै मिटिङ भयो, 2 घन्टा लामै मिटिङ भयो अरे देउवा र ओलीको। त्यस पछाडि चाहिँ ओलीले गगन थापामाथि पनि खन्नेर कहाँ छ बिचौलियाको होइन, प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको एक्सेस छ भन्ने होइन, ल प्रमाणित गरेर देखाउनुहोस् भनेर उहाँले च्यालेन्ज दिनुभयो। भनेपछि अब यो सरकार ढल्दैन भनेर उहाँ ढुक्क हुनुभएको छ होइन। के हो गुरु, अब अलिकति भविष्यवाणी गर्नु पऱ्यो क्या, ओली सरकारको भविष्य कस्तो होला?
होइन, ओली सरकारको पहिलादेखि मैले भनिरहेको हो अलिकति होइन, कस्तो छ भने ओली सरकार होइन, ओली सरकार अलि ढलपल गर्दै आइरहेको हो होइन।
अलि मिल्ने खाले भन्नु न अब।
अब यो कहिले बत्ती निप्छ भन्ने कुरा हो, बत्ती निप्नुभन्दा अगाडि एउटा ऊ त भइहाल्छ। अहिले पछिल्लो समयमा त काण्डै काण्ड आइसक्यो त। अब तपाईँको एउटा वास्तवमा गणतन्त्रले होइन गणतन्त्रले परिकल्पना गरे यो होइन।
काण्ड आए पनि मतलब हुँदो रहेछ आजकल त, काण्ड आयो भने झन् मान्छे भाइरल हुँदो रहेछ।
हेर्नु, भोलिको दिनमा जनताले पनि हेर्लान् होइन, जनताले पनि हेर्लान् भोलिको दिनमा है। किनभने के अरे हिजोको दिनमा तपाईँ हामीले देखेनौँ, हाम्रो के अरे कुलमानको केस भयो, रविको केस भयो, बालेनको केस भयो, हर्कको केस भयो, पछि केसै केस बनाएर यिनीहरूले अन्तिममा लगेर चाहिँ वरिपरिका तिनी चाहिँ अब एमाले किन एमाले पार्टी भनेको हामी पनि रहेको पार्टी हो नि त्यो होइन। हिजो दुर्गा प्रसाई पनि रहेको पार्टी हो नि त्यो, दुर्गा प्रसाई एमाले थिएन नि त, छिरे थिए, एकताका त थिए त, एकताका त थिए नि त होइन, होइन होइन थिए त होइन।
छिर्या नि उनी त काङ्ग्रेस रे पहिला, काङ्ग्रेस माओवादी एमाले, अब कुन पार्टीको भन्ने?
त्यो पार्टीमा गएर बा बा भनेर ओलीलाई चाहिँ नमस्कार त गरे हो नि होइन।
2-3 महिना नि बसेनन् नि त्यो पार्टीमा, त्यो चुनावमा टिकट नपाएपछि निस्किहाल्यो नि।
होइन ठिकै छ, जस गएर बस्नु त बसेँ नि होइन। त्यस्तो पार्टीलाई अहिले गएर एकजना अब अस्ति उसको कुरा सुन्दै थिएँ मैले होइन, को चाहिँ नि त्यो बलात्कारीले भन्ने कुराहरू अब खुलेआम चाहिँ सोसियल मिडियामा पुरै आइरहेछ होइन।
को बलात्कारी?
मन्त्रीले चाहिँ भनेन नि त, त्यो हाम्रो के कान्छाराम के तामाङले नेपाली कङ्ग्रेसको बर्खास्त गरेको मन्त्रीले, म चिन्दिनँ त्यो मान्छेलाई, त्यो बलात्कारी भन्ने मात्रै सुनेको थिएँ अलिअलि, को त्यही होला भनेर भन्दै थियो डाइरेक्ट हाम्रो महेश बस्नेतलाई एमाले।
कसलाई हो र?
अनि होइन त, त्यो त त्यो हेर्नु न, तपाईँले हेर्नु भएको छैन क्या हो होइन।
हेर छैन हेरे
त्यो त उसले हाम्रो त्यो चाहिँ के अरे एउटा केस सेस परेको चाहिँ त्यो उसलाई चाहिँ उसको कुरा गर्नुभएको होला होइन भनेर भन्दै थियो खुलेआम होइन। भनेपछि त एउटा राष्ट्रिय चाहिँ एउटा उसमा चाहिँ कस्तो मेसेज गइरहेछ भन्ने कुरो त हेर्नु पऱ्यो नि त।
होइन, राप्रपाको पनि लङ्गौटी चाहिँ खुस्कियो जस्तो लाग्यो क्या गुरु होइन। यहाँ हेर्नु न, यो राप्रपा पनि लाजै मर्दो पारा देखायो क्या।
राप्रपा त अब तपाईँ
सहकारी ठग सहकारी ठग भनेर रविलाई ब्रान्डेड सहकारी ठग बनायो हो काङ्ग्रेस एमाले राप्रपा मिलेर होइन।
बनाए सबै मिलेर हो सबैले हो उसलाई एक्लो एक्लो उठाएको
बोल्या हो नि यिनीहरूले सबैले सङ्घीय संसदमा। आज जेलमा जान परे पनि म कानुन मान्छु भनेर उनी जेलको हावा खाएर बसिरहेका छन् रवि लामिछाने।
बसिरहेको छन् रवि लामिछाने हो।
3 घेरा सुरक्षाको 3 घेरा तोडेर सङ्घीय संसदमा गएर हाजिर गरेर आइसके पछाडि बडो आलोचना भएर काङ्ग्रेसको सांसद माया राई हिजो बेलुका पक्राउ पर्नुभयो।
अब हेर्नु
तैपनि उहाँले 11 लाख त तलब भत्ता झ्याम्मै खानुभएको रहेछ। अब त्यो अर्को के भन्छ यो उसको राप्रपाको सहकारी ठग सांसद गीता राई 16 लाख रुपियाँ तलब भत्ता खाइसक्नुभयो, पचाइसक्नुभयो।
देख्नुभयो नि, पचाइसक्नु भयो।
त्यो सांसद भनाउँदो पनि बोल्दैनन् त्यहाँका कोही, त्यो अध्यक्ष राप्रपाको अध्यक्ष लिङ्गदेन भन्ने पनि कोही बोल्दैनन् होइन। अनि आफ्नो सांसद समानुपातिक सांसदलाई कारवाही गर्न मिल्छ ढाका कुमारलाई जस्तै भनेर पनि जनतालाई बताउँदैनन् क्या। यिनीहरूको सुशासनको लङ्गौटी खुस्केन सर।
होइन, त्यो पछिल्लो समयमा गणतन्त्रको दोहन गरेकै हुन् सबैले मिलेर होइन।
यिनीहरू पनि भाइमाले रहेछन् क्या, यिनीहरूले राजा ल्याइन्छन् भने के पत्याउनु। अब त्यहाँ सेटिङ गरेर तिनीहरूको बिदा स्वीकृत गराइसकेको छन्।
ल्याउँदै ल्याउँदैनन् नि, राप्रपाले चाहिँ राजा ल्याइदिन्छन् भने राजाको एउटा मैले त पहिलादेखि भनेको थिएँ हेर्नु एउटा कुरा है। अब हुन त ओलीले को राजा के राजा कस्तो राजा भनेर मैले पनि सुनेको थिएँ त्यस्तो कुराहरू होइन। को राजा भने राजा त परिवारै सिद्धिया हुन् त भनेर भन्दै हुनुहुन्थ्यो उहाँले कता कता होइन। अब मैले राजाको बारेमा त्यति धेरै बखान पनि गर्दिनँ। राजा भनेको कुरो एउटा कुरा कस्तो हुन्छ भने राजा जो जहिले जहाँ पनि हुनसक्छ कि होइन। राजा हुने राजाभित्र गुण चाहियो, गुण हुनुपर्छ। अब साँच्चै भन्ने हो भने हाम्रो अहिलेको जुन श्री 5 ज्ञानेन्द्र भनौँ होइन, ज्ञानेन्द्र सरकारको मैले राम्रो छ उहाँको चाहिँ 9 नम्बर आएको हुनाले 2025 चाहिँ अनुकूल छ। यो 2082 चाहिँ 2025 इस्वीसम्म चाहिँ राम्रो छ। विक्रमसम्म 2082मा कतिपय गुरुहरूले त राजाको चाहिँ स्थापना हुने सम्भावना भनेर भन्नु पनि भएको छ नि त होइन। त्यो राजा बलियो हुने समय रहेको हो भनेर भन्या हो हामीले होइन। राजा ज्ञानेन्द्र नै आउँछन्
सबैभन्दा पहिला यिनीहरूले चाहिँ यो जनआन्दोलन समिति बनाउनुभन्दा अगाडि, दुर्गा प्रसाईले आन्दोलन सुरु गर्नुभन्दा अगाडि होइन, दुर्गा प्रसाईको आन्दोलन त एक हिसाबले सुरु भएको थियो, तर यो जुन अहिलेको आन्दोलन सुरु हुनुभन्दा अगाडि राप्रपा चाहिँ यसरी बुरुक बुरुक उफ्रिनुभन्दा अगाडि तपाईँले भन्नुभयो
एकदम हुनुभन्दा अगाडि मैले भने हो एकदम होइन, मैले त्यो देखेरै भने हो नि त होइन। अब पछिल्लो समयमा चाहिँ मेबी ज्ञानेन्द्र नहुन पनि सक्छन्, नाति हुन पनि सक्छन्, तर यो अप्सन त रहिरह्यो नि त यो होइन। यो आज राजा खोइ त आएनन् यो भन्नु जरुरी छैन कि। राजा भनेको विकल्प, जब जब गणतन्त्र कमजोर हुन्छ नि, जब जब गणतन्त्र कमजोर हुन्छ तब तब वैकल्पिक शक्तिहरू हाबी हुन्छै हुन्छ कि होइन। त्यो कुरा विकल्पिक रूपमा जहिले पनि रहन्छ। हेर्नु, मान्छेले खोज्छन्, जनताले खोज्छन्, सुशासन खोज्छन्, देश खोज्छन् होइन, आफ्नो आइडेन्टिटी खोज्छन्।
होइन। त्यो पञ्चायत पनि पूर्ण त तपाईँको पूर्ण भएको भए होइन, किन चाहिँ मान्छेले प्रजातन्त्र खोज्थे र पञ्चायतमै रमाइहाल्थे नि।
त्यही त रमाइहाल्थे भनेपछि
त्यही भएर विकल्प त हरेक व्यवस्थामा खोजिन्छ होइन।
खोजिन्छ होइन।
अब व्यवस्था कतिको संस्थागत हुन्छ भन्ने कुरा हो कि।
हो, संस्थागत कसरी अगाडि बढ्छ भन्ने कुरा हो। र पनि अब राजा भनेको चाहिँ एउटा राष्ट्रियतासँग जोडेर र नेपाली सेना भनौँ न एउटा चाहिँ एउटा राजा के अरे देशको चाहिँ अभिभावकको रूपमा चाहिँ राज संस्था चाहिँ भएको राम्रो रहेछ है। अरू देशमा नि यस्तो छ है भने बेलायतमा नि त त्यत्रो वर्षपछि चाहिँ आएको होइन त होइन, हो नि
फेरि नेपालमा राज संस्था नभएर मात्रै सबै बिग्रिया होइन जस्तो लाग्छ कि गुरु मलाई चाहिँ। राज संस्था हुँदा नि यस्तो हो कि हेर्नु न, राज संस्था मात्रै थियो, त्यस पछाडि श्री 3 सहितको श्री 5 पनि भयो होइन, त्यस पछाडि तपाईँको पञ्चायती व्यवस्था पनि, त्यस पछाडि प्रजातन्त्र पनि आयो, पञ्चायती व्यवस्था आयो, संवैधानिक राज संस्था आयो, गणतन्त्र आयो।
होइन। यस्तो हो कि तपाईँको एउटा होइन,
नेपालमा कुनै सिस्टमले विकास र निकास दिएनन् के। नेपालमा के भने सबै लोभी पापी के, पायो भने एक रुपियाँ एक पैसादेखि होइन अरब अरब 1400 करोडसम्म हानिदिँदो रहेछन्।
यस्तो हो क्या
हेर्नु त, मौका मिल्यो भने एउटै प्रोजेक्टमा 1400 करोड हानिदिँदो रहेछन्।
होइन। यहाँ कस्तो भने दलालहरूले नै चलायो कि, दलालहरूकै अधिपति भयो कि सधैँभरि सबै नेपाली हो होइन होइन।
अनि यिनीहरू त्यो दलाली नेपाली हो नि कि विदेशी हो र? देशको नागरिक त विदेशी हो र?
त्यही त यहाँ कस्तो भने अब म एउटा दलाली भएँ, तपाईँ एउटा स्वच्छ नागरिक हुनुभयो, हामी दुईजना भयो भने के हुने भने मेरो काम बन्ने भयो, तपाईँको काम नबन्ने भयो कि यहाँ त होइन।
होइन नि। त्यही त, त्यो नेपाली नै खत्तम क्या यो देशमा। होइन, सबै दलाली भने सबै दलाली यो देशमा।
किनभने म चाहिँ दलाली गर्न ऊ हुने भएँ होइन। त्यस्तो खालको यो परिपाटी नै मिलाउँदै आयो कि तपाईँको। अब हेर्नु
पख्न लिङ्गदेनको कुरै पुगेको छैन कि सर, अलिकति दिनु पऱ्यो नि त होइन। अनि लिङ्गदेनले त्यत्रो घर बनाइसकेको छ नि हेर्नुहोस्। अरू सांसदले चाहिँ यहाँ अब त्यो मन्त्री भएको विद्या भट्टराई आज टेम्पो चढेर जानुभएको छ, सरकारी गाडी उहाँले चढ्न छोड्नुभयो, तर केवल उहाँ अहिले सार्वजनिक यातायातमा टेम्पो चढेर चाहिँ यातायात गर्नुहुँदो रहेछ।
अलि
यत्रो वर्ष चाहिँ तपाईँको उहाँ उप प्रधानमन्त्री खाइसकेको चित्रबहादुर केसी आज पनि टेम्पो चढेर जानुहुन्छ होइन।
शिक्षा मन्त्री अस्ति राजीनामा दिनुभयो, जानुहुन्छ।
अनि लिङ्गदेन बाले चाहिँ कहाँबाट कमाएछन् तिनले? तिनको सुशासनको पनि अलिक खोजी गर्नुपर्ने भयो कि।
त्यही त खोइ यो के छानबिन आयोग छन्, दुनियाँ छन्, केही त हुँदैन रहेछ त खोइ के
अनि मिनबहादुरले दिएको जग्गामा घर बनायो भन्ने आरोप लागेको छ, त्यसको खण्डन गर्नु पर्दैन।
खण्डन गर्नुपर्छ एकदम एकदम एकदम। उहाँ चाहिँ अझ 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 तपाईँको राष्ट्रियता बोकेको मान्छे भनिन्छ नि त, चिनिन्छ त्यसरी चिन्ने होइन
त्यही त, अब यस्तो आफू आफू मात्रै कमाउने हिँड्ने मान्छेले अनि राष्ट्र बनाउँछ त भने कि म छक्क परिरहेको छु। ए बाबा, दुई कार्यकाल सांसद भएर काठमाडौँमा घर जोडिन्छ त भन्नुहोस् त?
एकदम एकदम होइन। जोड्दा रहेछन्। हामीले त्यही भएर अस्ति पार्टी खोलौँ भनेको थियो त, खोलौँ न हामी पनि एउटा पार्टी हो।
12 पञ्चे 60 लाख, महिनाको लाख रुपियाँले हिसाबले 12 पञ्चे 60 लाख, 60 लाखले कति आना जग्गा आउँछ?
त्यही हो त।
60 अहिले त त्यहाँतिर त अब 60 एक आना पनि मुस्किल होला,
लामाटारमा 20 होला, 20 लाख रुपियाँ आना छ। तर उहाँको रोपनी जति छ अरे, अनि 20 लाख 20 लाख छ, 20देखि अब भनौँ न 3 आना होइन।
40-45 लाख रुपियाँ होला त्यहाँ पनि, 20 लाख रहेछ। ल 3 आना आउने रहेछ ल।
अनि घर चाहिँ कहाँबाट बन्यो फेरि?
घर कहाँबाट बन्यो? घर त अहिले करोड मुनि त घरै बन्दैन हेर्नु होइन। जे होस् यो जे हामीले परिपाटी कस्तो रहेछ भने अहिले चाहिँ यो मिलेर देशको दोहन गर्ने क्रम यथावत छ हेर्नु होइन। यो क्रमलाई रोक्नको लागि पनि वैकल्पिक शक्तिहरूको हामीले परिकल्पना गर्ने हो।
होइन, वैकल्पिक शक्ति भनेकै अब रासोपा भने रासोपा अब गइहाल्यो, उहाँ जेलमा सडिहाल्यो होइन। अब राप्रपा हो, राप्रपाको पनि लङ्गौटी खुसी जस्तो लाग्छ कि। अब हिजो सङ्घीय संसदमा उभिएर च्याठेर उहाँले के बोल्नुहुन्थ्यो भने भाटभटेनीमा लुटपाट गर्ने काङ्ग्रेस सहमहामन्त्रीको छोरो हो, 2 घन्टा कति राखेर होइन अर्को पनि साथीलाई छोडियो भन्नुभयो, हामीसँग भिडियो छ प्रमाण छ भन्नुभयो।
त्यो छोरो रहेछ, आफै आफै आफै
आज सङ्घीय संसदमा त नामै लिएको छैन, चोरको खुट्टा काट भन्दा खुट्टा निकाल्ने भनेर बोल्नुहुन्छ। फेरि प्रमाण छ भनेपछि एउटा नेताले सङ्घीय सांसदले देखाउनु परेन,
भनेर देखाउनु पर्छ नि। त्यो त गगन थापा र उहाँ के फरक भयो त? उही भयो त, एउटै भयो त उहाँ त।
केही फरक भयो?
अब गगन
गगन थापाको प्रमाण र राजेन्द्र लिङ्गदेनको प्रमाण एउटै भयो।
प्रमाण त एउटै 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 भयो भने के अर्थ भयो त कि?
अनि अब यिनका विश्वास गरेर भयो त?
यो भोलि के आन्दोलन रहेछ, हाम्रो साथीहरू कता पोखरा कताबाट आउँदै हुनुहुन्थ्यो होइन, हाम्रो विश्वजी होइन, अब राप्रपाको के आन्दोलन छ अरे भोलि, राजाको खोइ के के हो होइन भन्दै हुनुहुन्थ्यो, भोलि सायद के के होला आन्दोलन पनि होइन।
ए हाम्रो विश्वजी हो र?
अब यो कमल थापा र यो लिङ्गदेनको बिचको यो टकराव पनि अलिकति हो। लिङ्गदेन अब यी बाठा हुँदो रहेछन् कि राजनीति गर्ने मान्छे धुर्त कि धुर्त, सबै धुर्त हेर्नु होइन।
होइन, त्यो हेर्नु न, सहकार के अरे भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खाए बराबर हो अरे।
आमा त्यत्रो त्यत्रो शब्दहरू हेर्नु त।
अनि त्यो भ्रष्टाचारलाई जोगाउनु भनेको चाहिँ के हो सर?
त्यही त, त्यो आखिरी त्यो भ्रष्टाचारलाई जोगाउनु भनेको केपी ओली जस्तै भएन आफू हुन त सूर्यकै भोट लिएर आएका हुन् के अरे भने आउने होइन र,
होइन, तर त्यो सहकारी ठगलाई जोगाउनु भनेको त त्यो सहकारी पीडितको रगत खाए बराबर भएन।
किन नहुनु? भोलि के अरे हिजो आज रवि लामिछाने जेलमा बस्दै गर्दाखेरि उनीहरूले चाहिँ तपाईँले भने जस्तो जुन एउटा सुविधा खाएर चाहिँ जुन एउटा सङ्घीय संसदमा चाहिँ एउटा गइरहेछन् त्यस्ता खालका व्यक्तिहरू होइन, भनेपछि यो कस्तालाई नियम लागू हुने र कस्तालाई चाहिँ कारवाही हुने कस्तालाई नहुने भन्ने कुरा राज्य वास्तवमा कानुन बलियो हुन सकेन अथवा के भयो कि अब त्यो कहाँ फुस्क्यो, धोती फुस्क्यो, बिस्तारै बिस्तारै गणतन्त्रलाई नै पतन हुने, पतनको दिशातर्फ अहिले पछिल्लो समयमा हेर्नु न गणतन्त्रको जगै फुस्किसक्यो जस्तो लाग्छ। अब बिचरा खोइ हामीलाई पनि समातेर लानु बेर छैन, के अर्थ न व्रत बेकारको होइन होइन कुरा नि एउटा अब
किन समात्नु तपाईँलाई बिचरा? तपाईँ ढुङ्गा हान्न गएको छैन होइन, काहीँ कसैलाई जिउँदै जलाउन जानु भएको छैन, कसैको टाउको फुटाउनु भएको छैन, किन डराउनुहुन्छ?
होइन, म डर पनि छैन लान्छन् भनेर, तर कस्तो भने होइन डर, म डराएको त होइन, मतलब भने एउटा कति कमजोर के त्यो होइन, हामीले ल्याएको चिजले, हामीले जन्माएको चिजले हामीलाई नै चाहिँ घातक हुने अवस्था आइसक्यो नि त नेताहरूलाई। उनीहरूले जन्माएको चिज होइन, भोलि उनीहरू भाग्नलाई चाहिँ श्रीलङ्का जस्तो, के अरे हाम्रो बङ्गलादेश जस्तो, अफगानिस्तान जस्तो हुन थाल्यो भने त गाह्रो हुन्छ नि त भोलि।
अब यो शिक्षकहरूले पनि अनि अब त्यो सुरक्षा पन्तले त मानिनन् मानिनन् होइन राजाको बारेमा बोल्नको लागि। अब यो शिक्षकहरूले पनि राजाको बारेमा बोल्दैदेखि त्यसै पिटा खानु पर्दैन थियो। यो शिक्षकहरू राजाको बारेमा, राजाको पक्षमा आएको 24 घन्टामा राज संस्था आउँछ नेपालमा होइन।
होइन होइन, यिनीहरूको मुद्दा अर्कै हो होइन।
50,000 शिक्षक चाहिँ यहाँ छन् होइन।
हजुर
अब यहाँ तपाईँको अस्तिको यहाँको मास छँदैछ, अब त्यो 50,000 50,000 मिल्दाखेरि 1 लाख भइहाल्छ होइन। अब यत्रो चाहिँ यो ढुङ्गा खानु होइन, लाठी खानु, असु ग्यास खानुभन्दा बरु राजाको पक्षमा आयो भने 24 घन्टामा राज संस्था फर्किन्छ, तिमीहरूको माग सम्बोधन हुन्छ भन्दै थिए लिङ्गदेनले होइन।
हुन्छ, राजाको बारेमा इस्यु उठाइदियो त त्यस्तो होइन। गणतन्त्रलाई वास्तवमा हामीले पनि नराम्रो मान्दैन हेर्नु है, गणतन्त्रलाई म पनि एकदम राम्रो मान्छु,
राम्रो नि। अनि लिङ्गदेनले राजा राजा भनेर त खान पाएका छन्, राजा राजा भन्दै बाजा बजाउँदै घर बनाउन पाएका छन् होइन, राजा राजा भन्दै गीता बस्नेतलाई फरार बनाउन पाएका छन्, अनि हतियार उठाउँछु भन्न पाएका छन्।
तर पाएका छन् राजाको नाममा चाहिँ ऊ भयो होइन। जे त्यही त, गणतन्त्र नराम्रो होइन, गणतन्त्रलाई तुवाइँदैछ कि गणतन्त्रलाई कमजोर जानी जानी बनाउँदैछन् यिनै नेताहरूले बनाउँदैछन् होइन। यिनीहरूले नै चाहन्छन् कि अर्को कुनै चिज होस्, जहाँ योबाट सिद्धियो, यो अब यो भजाउने भजन मण्डली अब यो सकियो, अब यो चाहिँ अब
अनि नेपालमा छिटो छिटो परिवर्तन हुने भनेकै एउटा व्यवस्था छन्जेलसम्म मजाले अपराध गर्ने, त्यसपछि अर्को व्यवस्था आएपछि सबै डिसमिस।
अर्को व्यवस्था डिसमे अर्को व्यवस्थाले
अब त्यो हिजो मजाले कमाउने अनि बागमतीमा ढल मिसाउनेवाला अहिले तपाईँको ए म मरे पनि राज संस्था ल्याउँछु भनेर लागिरहेछ। अब बागमतीमा पहिलो ढल मिसाउने मान्छे त्यही नवराज सुवेदी भन्ने रहेछ।
ए है उही रहेछ। अनि
यहाँ उसमा के घाट रे, गौरी घाटमा पहिलो बागमतीमा पहिलो ढल मिसाउने चाहिँ उनी आफैले जबरजस्ती गरेर उनले मिसाएको भनेर लेखिरहेछ हो है।
गौरीघाटमा त्यो पाइपमा हो उहाँको घर वहीँ हो नि त, हो उहाँको घर गौरीघाटमा।
अनि बागमतीमा ढल मिसाउनेले धर्म बचाइदिन्छ भने त्यस्ता फटा मान्छे पाप लाग्दैन बागमतीमा ढल मिसाउनु सर गुरु?
हामीले त तपाईँले त रिपोर्टिङ पनि गर्नुभएको थियो नि, हामीले गएर त्यहीँ हेरेर गरेर होइन।
तपाईँ कति कति कुरा गऱ्यो हामीले हेर्नु त। आज बागमतीको दुर्दशा तिनले गर्दा होइन त सुरु, अनि यिनले देश बचाउँछन्?
त्यही त अहिले हो, धर्म कसरी बचाउँछन् यिनीहरूले
गु र मुत लगेर बागमतीमा मिसाउनेले देश बचाउँछ।
होइन। यिनीहरू भिजन नभएका यी चाहिँ स्वाठ वर्ज स्वाठहरू होइन, यिनीहरूले भनिदिँदैमा चाहिँ देशको उथल पुथल हुने केही पनि होइन हेर्नु होइन। यिनीहरूले अब भन्ने बास्ने गर्दै गर्छन्, यिनीहरूको चाहिँ अब डेट एक्सपायर नै हुन्छ सबैजना होइन। अब जहाँसम्म राज संस्था, राजनीति, देशभक्त, देश उसको कुरा छ त्यो यथावत छँदैछ होइन। त्यो कुरालाई हामीले पनि एक्सपायर भएको होला, त्यो आफ्नो ठाउँमा होला, तर पनि हामीले त कुनै दोहन सोहन केही पनि गर्नु भ्याएको छैन नि त। त्यही भएर पनि हामीलाई खोइ चित्त नबुझ्यो है के हो, नभए हामी त बोलिरहन्छौँ नि त होइन।
त्यो खान पाउने मान्छे त कहाँ उग्र भएर आउँछ सर? त्यो अस्ति गरिबको छोरो मऱ्यो नि, त्यो कहीँ केही खान पाएर मर्या हो र?
त्यही त, त्यो कहाँबाट मर्छ त्यहाँनिर, त्यो के त्यहाँ गएको थियो भयो त मऱ्यो त्यो।
खान पाउने मर्छ त त्यहाँ? त्यो खान पाएको भए कोही जान्थ्यो त्यहाँ आन्दोलनमा?
तर
टाउकेहरू त गए नि, टाउकेहरू त सबै बच्चे हेर्नुहोस्।
यस्तो रहेछ, हामी एउटा कस्तो भने हामी अब अलिकति अध्यात्मको क्षेत्रमा छौँ होइन। आध्यात्मिक हिसाबले हेर्ने हो भने चाहिँ वास्तवमा यो साइकल जुन छ नि, साइकल, यो क्रमिक साइकल, यो चेन्जेसहरूको योहरू सबै जुन साइकल छ भनौँ न, यसलाई चाहिँ तपाईँको यो नेताहरूले चाहिँ वास्तवमा पाप र धर्म भन्ने कुरा चाहिँ यिनीहरूलाई थाहा हुँदैन रहेछ यिनीहरूलाई है। अनि यिनीहरूले चाहिँ पापको पराकाष्ठा पनि पुरै उल्लङ्घन गर्ने रहेछन्, अन्तिमसम्म पुग्ने, जसैको हत्या गर्ने, कसैलाई चाहिँ नि अब बिना कारण चाहिँ दुःख दिने, बिना कारण घोचपेच गर्ने होइन। हुन त अब नीतिमा अब यो के अरे हाम्रो उसको नीतिमा त्यो पनि पर्छ, पर्न चाहिँ चाणक्य नीतिमा, यो राजनीति चाहिँ चाणक्य नीतिसँग नजिक छ कि, चाणक्य नीतिमा चाहिँ अलिकति नजिक छ होइन।
ए
त्यो भएर त्यसमा चाहिँ अलिकति कडा पनि हुनुपर्छ भनेर भने
त्यहाँ सहकारी ठगलाई बचाउनुपर्छ भनेर लेखाएको छ र?
होइन। अब आर्थिक हिनामिना गर्ने हो, जो चाणक्य नीति एकचोटि हेऱ्यो भने होइन धेरै कुराहरू राजनीतिक कुराहरू आउँछ। हामीले चाहिँ जुन तर अध्यात्मको हिसाबले हेर्दाखेरि चाहिँ यो यिनीहरूले चाहिँ अब आफ्नो पतन आफैले गरेर आएछन् जस्तो लाग्छ कि, आफ्नो पतन आफैले गरेर आएछन् होइन। अब यिनीहरूलाई लाग्छ
त्यो अध्यात्मको हिसाबले भन्ने हो भने चाहिँ त्यो बागमतीमा गु र मुत मिसाउनेले पनि आफ्नो पतन आफैले गराएर होला नि।
किन नहुनु, किन
त्यो नर्क जान्छ कि स्वर्ग जान्छ भने त बागमतीमा गु र मुत मिसाउने नर्क जान्छ कि स्वर्ग जान्छ?
होइन, आफै नर्कै भइसक्यो, ऊ आफै नर्क हो त।
मलाई भन्नुहोस् त ल।
म मेरो अगाडि ल्याउनु न, ऊ नर्कै हो जसले मिसायो पवित्र बागमतीमा, जसका चाहिँ नि जल लगेर चाहिँ शिवजीका शिरमा चाहिँ चढाइथ्यो उसमा चाहिँ होइन, त्यस्ता चाहिँ पवित्र बागमतीमा लगेर ढल मिसाउने ऊ आफै नर्क हो त। ऊ आफै गुमुत त्यहाँ उसले हालेको होइन, ऊ नै गुमुत सर हो कि
त्यो कहाँ जान्छ त? अब स्वर्ग जान्छ कि नर्क जान्छ त?
होइन। कसरी स्वर्ग जान्छ ऊ आफै नर्कबाट ऊ आफै जिउँदै नर्क भइसक्यो, कसरी स्वर्ग जान्छ कि होइन?
त्यही त होइन, अध्यात्मको कुरा गर्दा अलिक छक्क पर्छु कि म।
यो कुरा होइन। यस्तो नि तपाईँको कस्तो भने अध्यात्ममा तपाईँको प्रकृतिसँग नजिक हुन्छ हेर्नु है, प्रकृतिलाई बचाउनु पर्छ, हामीले बचाउने हो नि त। प्रकृति बागमती भनेको प्रकृति नै हो होइन। खोला नालामा फोहोर हाल्नु हुँदैन, फोहोरलाई व्यवस्थित गर्नुपर्छ होइन। त्यो सबै कुराहरू चाहिँ हुनुपर्छ भनेर चाहिँ अब एउटा खाल्डो खन्नको दुःखले, एउटा चाहिँ पाइप सप्लाईको दुःखले भोलि चाहिँ त्यहाँ हुनुपर्छ।
तपाईँहरू त त्यहाँ पौडी खेल्नुहुन्थ्यो होला है, कति साल? तपाईँ त यहीँ स्कुलै यहीँ पढाए मान्छे नि
पहिला खेल्थ्यौँ म कहिले होइन, स्कुलै यहीँ पढेको हो होइन। म त्यहाँ यहाँ बागमतीमा त पौडी त अहिले पनि खेल्छ नि त, बच्चाहरूले चाहिँ नि अब आएको बेलामा त बाढी आएको बेलामा खेल्नु त गर्छन् अहिले होइन। पहिला पहिला हामी यो थलीमा म बस्थेँ, थली अलि माथि नै पर्छ नि त होइन। त्यहाँ चाहिँ हामीले पानी नै खान्थ्यौँ कि, बागमतीको पानी नै ल्याएर खान्थ्यौँ हामी, खाने पानी ल्याएर बागमतीकै पानी
है? अहिले थलीको पछाडिपट्टि त बागमती भनेर अस्ति यस्तो हेर्न गएको त कुलो जस्तो पो रहेछ।
कुलो जस्तो माथि।
जसरी गोदावरी खोलालाई होइन तपाईँको एउटा कुलोमा परिणत गरे।
हजुर
हामी केटाकेटी हुँदाखेरि त्यो गोदावरी खोलामा यत्रो बाढी आउँथ्यो सर होइन, त्यहाँबाट मान्छे टन्नै बगाउँथ्यो वर्षेनी हामी केटाकेटी हुँदाखेरि।
हो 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 माछा पानी कस्तो सफा
त्यहाँ माछा यत्रो यत्रो पाउँथ्यो क्या, माछा ठुलो ठुलो पाउँथ्यो है बागमती के अरे त्यो गोदावरी खोलाको है। त्यहाँ माथि घाट थियो, त्यो घाटमा चाहिँ मऱ्यो भने मान्छे स्वर्ग जान्छ जस्तो लाग्थ्यो। अहिले थलीको पछाडिपट्टि यसो हेर्नु गएको अस्ति के रहेछ यो खोला, कुन खोला रहेछ भने हेर्नु गएको होइन, कुलो पो रहेछ बागमती खोला।
बागमती कुलो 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 एकदम। त्यहाँ बिहान पनि म गोकर्ण गएर आएको आज होइन। आज अब औँसी आमाको मुख हेर्ने दिन होइन, बिहान गोकर्ण गयो यसो।
ए हजुर।
अब आमा त हुनुहुन्छ, त्यही पनि त्यहाँ एकजना उसलाई लिएर गएर दर्शन सर्शन गरेर अनि आयौँ। अनि त्यहाँ आउँदाखेरि त्यहाँ पनि कुलै छ अहिले। अब बागमतीलाई एउटा अलिकति नदीको रूपमा एउटा दोहनको कार्य चलिरहेछ। अब कता कता कसले कसले कहाँ कहाँ चेप्ने हो होइन, त्यो कुराहरू भइराखेकै छ।
तर के गर्ने अब, कसै सब धर्मको कुरा गर्छन् तर बागमतीमा खुलेआम दिसा पिसाब मिसाउँदाखेरि कसैको मन दुख्दैन क्या।
होइन, एउटा खोलो एउटा खोलो एकदम तपाईँले कुरा गरिनु पनि रहनु भएको हुन्छ होइन।
मलाई चाहिँ एकदमै दुख्छ सर के।
यो तपाईँको एउटा कस्तो रहेछ भनेदेखि मान्छेले हुन त खै हामी पनि त्यस्तै हुन्छ कि के हुन्छ थाहा छैन होइन, तर एउटा इमान्दारिता एउटा भनौँ न त्यो कुरा चाहिँ एकदमै भइसक्यो क्या आजभोलि होइन। यसमा चाहिँ के रहेछ भने म निस्वार्थै भएर केही काम गर्न लागेँ खोजेँ भने पनि योतिर रहेछ, यो यस्तो रहेछ होइन, मान्छेको विभिन्न मान्छेको थट नै बिगारिसक्यो कि यो राजनीतिले, फोहोर राजनीतिले, फोहोर खोलाले होइन, फोहोर विचारले।
त्यत्रो त्यो प्रयागमा चाहिँ तपाईँको गङ्गामा होइन कुम्भ स्नान गराउन मिल्ने गरी सफा गरे होइन।
हजुर
त्यो धार्मिक सत्ताले, मैले भनेको थिएँ नि तपाईँलाई पटक पटक होइन, धार्मिक अभियन्ता धार्मिक सत्ताले चाहिँ एक पटक मात्रै यो सरकारलाई त्यो अस्ति के भन्छ राजा ल्याऊ देश बचाऊ भनेर घोचे जसरी एक पटक मात्रै घोच्ने हो भने बाध्य भएर चाहिँ तपाईँको त्यहाँ ढल मिसाउनबाट चाहिँ रोक्न बाध्य हुन्छ कि।
हो नि, त्यो काम होइन। ढलको व्यवस्थापन गर्न नखोजेको पनि होइन नि त, बजेट पनि करोडौँ करोडौँ रुपियाँ पैसा त्यहाँ भयो, अरबौँ पैसा त्यहाँको चाहिँ खर्च भएको छ नि त होइन।
करोड होइन अरब सर।
रिजल्ट त जहिले पनि यही रहेछ भने मिसाइरहने,
अनि ढल मिसाइरहने अनि दिसा पिसाब मिसाइरहने अनिखेरि त्यहाँबाट जतिसुकै बजेट ल्यायो भने के फरक पर्छ र?
अब बजेट पनि आउने, अब यो भ्रष्टाचार पनि हुने, अनि यो कुराको रोकावट पनि नहुने होइन। यो कुराबाट त हामी सधैँ अब देखि आँखै अगाडि हुँदाखेरि पनि अब खै गुरुहरू अब हाम्रा साथीहरू अब भनौँ कता हुनुहुन्छ होइन, अब के उसमा हुनुहुन्छ।
ल सर, जय नेपाल, thank you very much.
हस्, प्रणाम।